ल है, स्वागत छ। आज हामी चेसको यस्तो दुनियाँमा जाँदैछौँ जहाँ खेल मिनेटभित्रै सकिन्छ। हो, आज हामी चेसमा छिटोभन्दा छिटो जित्ने केही अचुक तरिकाहरू सिक्नेछौँ। के कुनै खेलाडीलाई 5 मिनेट पनि टिक्न नदिए हराउन सकिन्छ? सकिन्छ, एकदम सकिन्छ। आज हामी त्यस्तै केही छिटो, चलाक र काम लाग्ने ट्रिक्सहरूबारे कुरा गर्नेछौँ जुन तुरन्तै प्रयोग गर्न सकिन्छ।
ल, सुरु गरौँ है त, सबैभन्दा फेमस र बेसिक ट्रिकहरूबाट। यी दुईटा यस्ता चेकमेट हुन् जुन हरेक नयाँ खेलाडीले जान्नै पर्छ, कि त प्रयोग गर्न कि त बच्नको लागि। पहिलो छ स्कलर्स मेट। यो त सायद चेसको इतिहासमै सबैभन्दा धेरै प्रयोग हुने ट्रिक हो, खास गरी नयाँ खेलाडीहरूको बीचमा। सोच्नुहोस् त, जम्मा चार चालमा खेल सकिन्छ।
ल, यो कसरी हुन्छ त हेरौँ है। सेतोले E4बाट सुरु गर्छ। त्यसपछि रानी सिधै H5मा आएर अट्याकको संकेत दिन्छ। तेस्रो चालमा ऊँट C4बाट कालोको त्यो कमजोर F7 स्क्वेयरमा आँखा लगाउँछ र चौथो चाल, बुम, रानीले F7को सिपाहीलाई खान्छे र चेकमेट।
त्यसो भए यसको मेन सिक्रेट के हो त? एकदम सिम्पल छ। खेल सुरु हुनसाथ आफ्नो रानी र ऊँटको पावरलाई कालोको त्यो कमजोर F7 स्क्वेयरमा फोकस गर्ने। यो पोइन्ट चाहिँ याद राख्नुहोला है।
अब पालो चेस इतिहासकै सबैभन्दा छिटो चेकमेटको, फुल्स मेट। हो, ठिक सुन्नुभयो, जम्मा दुई चालमा खेल खत्तम।
तर यहाँ एउटा कुरा छ है, यो ट्रिक सधैँ काम गर्दैन। यो त्यति बेला मात्र सम्भव हुन्छ जब विपक्षीले एकदमै नराम्रो केही खास गल्तीहरू गर्छन्। त्यही भएर त यसलाई फुल्स मेट अर्थात् मूर्खको मात भनिएको हो।
यो कसरी हुन्छ? ल हेर्नुहोस्, सेतुले F3 जस्तो कमजोर चाल चाल्छ जसले राजाको सुरक्षाको ढोका नै खोलिदिन्छ। कालोले E5बाट जवाफ दिन्छ। अब यदि सेतुले G4 जस्तो अर्को ठूलो गल्ती गर्यो भने कालोको रानी सिधै H4मा आएर चेकमेट। खेल सकियो। ल, अहिलेसम्म त हामीले सिम्पल ट्र्यापहरू हेऱ्यौँ। अब अलिकति गहिरो, अलिकति साइकोलोजिकल रणनीतितिर लागौँ। यो हो धोकाको कला। अब एउटा यस्तो चालको पालो जुन हेर्दा जति सुन्दर छ नि, त्योभन्दा धेरै गुणा घातक छ। यसले विपक्षीलाई यस्तो भ्रममा पार्छ कि उनीहरूलाई लाग्छ, आहा, जिते, तर त्यो जित हुँदैन।
एकछिन सोच्नुहोस् त, खेल जित्नको लागि आफ्नो सबैभन्दा पावरफुल गोटी यानि रानीलाई नै बलिदान दिन सकिन्छ होला? हो, यही प्रश्नले नै हाम्रो अर्को ट्र्यापको ढोका खोल्छ।
यसको नाम हो लिगल्स ट्र्याप। यो एकदमै चलाख रणनीति हो जहाँ जानी जानी आफ्नो रानीलाई खान दिइन्छ। किन? ताकि विपक्षीको राजालाई एउटा नउम्किने जालमा फसाउन सकियोस्। यो भनाइले लिगल्स ट्र्यापको साइकोलोजीलाई एकदम राम्रोसँग बताउँछ। विपक्षीलाई रानीको लोभ देखाउने र जब उनीहरू त्यो लोभमा फस्छन् तब आफ्नो असली आक्रमण सुरु गर्ने। यो स्लाइडमा यसको रणनीति क्लियर छ। हेर्नुहोस् है, तपाईँले रानीलाई चाराको रूपमा अगाडि सार्नुहुन्छ, विपक्षीले रानी खान्छ, मक्ख पर्छ। तर त्यो खुसी एकछिनको लागि मात्र हो, किनकि जब उनीहरूको ध्यान रानीमा हुन्छ, तपाईँका दुईवटा घोडा र ऊँटले थाहै नपाई राजालाई घेरिसकेका हुन्छन् र अन्त्यमा चेकमेट। कस्तो चलाखी, होइन त?
धोकाको अर्को एउटा गजबको उदाहरण हो ब्ल्याकबर्न शिलिङ ग्याम्बिट। यो चाहिँ खास गरी अनलाइन चेसको त्यो फास्ट पेस गेमहरूमा एकदमै लोकप्रिय छ।
यसको सिद्धान्त पनि बलिदानमा नै आधारित छ। तपाईँ जाना जानी आफ्नो एउटा सिपाही खान दिनुहुन्छ। जब विपक्षीले त्यो सिपाही खान्छ, त्यसपछि तपाईँ आफ्नो घोडा र रानीले एकैचोटि उसको कमजोर पोइन्टमा हमला सुरु गरिहाल्नुहुन्छ। ध्यान भट्काउने अनि प्रहार गर्ने।
ल, हामीले अट्याक गर्ने तरिकाहरू त सिक्यौँ, तर यी ट्रिकहरू जान्नु जतिकै महत्त्वपूर्ण कुरा के हो थाहा छ? यिनीहरूबाट कसरी बच्ने भनेर जान्नु। अब यी ट्रिकहरूलाई साँचो ज्ञानमा बदलौँ। एउटा कुरा याद राख्नुहोला, राम्रो खेलाडीले ट्रिक प्रयोग गर्छ, तर महान खेलाडीले ती ट्रिकहरूलाई चिन्छ र शान्त भएर त्यसलाई बेकार बनाइदिन्छ। हाम्रो लक्ष्य ट्रिक मात्र सिक्नु होइन, खेललाई गहिरोसँग बुझ्नु हो।
अब यो स्लाइडमा एकदम काम लाग्ने कुरा छ। स्कलर्स मेटबाट बस्न के गर्ने? आफ्ना गोटीहरू विकास गर्ने र रानीको बाटो रोकिदिने। फुल्स मेटबाट बस्न त झन्नै सजिलो छ। सुरुमा एफ र जी सिपाही नै नचलाउने। अनि लिगल्स ट्र्यापबाट बच्न लोभी नबन्ने। सित्तैमा रानी पाइयो भनेर हाम फाल्नु अघि एकपटक सोच्ने, यहाँ केही गडबड त छैन?
ल त, आज हामीले चेसमा छिटो जित्ने केही रमाइला तरिकाहरू र तीबाट बच्ने उपायहरू पनि सिक्यौं। यी मध्ये कुन चाहिँ ट्रिक सबभन्दा चलाख वा रोचक लाग्यो? आफ्नो विचार हामीलाई पक्कै सुनाउनुहोस् है।